नमस्कार। ओम श्री परमात्मने नमः। ओम श्रीमन गणाधिपतये नमो नमः। ओम सर्वेभ्यो गुरुभ्यो नमो नमः। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु, सर्वे ग्रहा क्षेमकरा भवन्तु। नमस्कार सज्जनवृन्द, दर्शकवृन्द, यहाँहरू विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्दै हुनुहुन्छ भनेदेखि म छु ज्योतिषी पण्डित लक्ष्मण गौतम, ज्योतिष विज्ञान परामर्श केन्द्र नेपालबाट हजुरहरूको साथमा नक्षत्र फल लिएर उपस्थित भएको छु। र सदाको जस्तै आज म यस भिडियोमा हजुरहरूलाई मूल नक्षत्रमा जन्म हुने व्यक्तिहरूको बारेमा केही कुराहरू बताउन गइरहेको छु। अब हजुरहरूको यदि मूल नक्षत्र छ भनेदेखि नामको पहिलो अक्षरमा ए यो भा भी हुन्छ मूल नक्षत्र, र मूल नक्षत्र युक्त व्यक्तिलाई यो मूल अलि गण्डान्त नक्षत्र पनि भनेको हुन्छ। यसलाई विधिवत तरिकाले स्वस्ति शान्ति जन्मको कालमा गराउनु पर्दछ, गराइएको हुनुपर्दछ भन्ने हुन्छ। मूलका 10वटा भागहरू लगाएर त्यसलाई 10 भागमा वर्गीकरण गरेर हेर्नुपर्छ। मसिनो गरी हेर्नको लागि मूल वृक्ष विश्लेषण गर्नुपर्छ। र सामान्यतया पहिलो, दोस्रो, तेस्रो, चौथो पाउ मूलहरूको बारेमा शास्त्रहरूमा बताइएको छ। र मूलको पहिलो पाउ भयो भनेदेखि पिताको लागि, दोस्रो पाउ माताको लागि, तेस्रो पाउ धन हानि र चतुर्थ पाउ शुभकारक हुन्छ भनेर बताइएको छ। तर मूलाद्य पादे यदि रात्रि भागे न तदस्ति स्यात् पितृविनाशम, मूलको पहिलो पाउ रातिमा परेको छ भनेदेखि बुवाको लागि हानिकारक हुँदैन, मूलको दोस्रो पाउ दिनमा परेको छ भने आमाको लागि हानिकारक हुँदैन भन्ने ग्रन्थहरूमा श्लोक प्रमाणहरू पाइन्छन्। त्यसैले मूल भनेर मात्रै हुँदैन, डराउनु पर्दैन। यसलाई यथार्थ जान्ने विद्वान पढेको ज्योतिषीसँग विश्लेषण गराउनु पर्दछ। अब यो भावी मूलमा जन्म हुने व्यक्तिको स्वभाव कस्तो हुन्छ भन्ने कुराहरू म हजुरलाई यस भिडियोमा अनुरोध गर्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला है त। सुखेन युक्तो धनवाहनाढ्यो हिंस्रो बलाढ्य थिरकर्मकर्ता परता पिता राति जनो मनुष्यो मूले कृति स्यात् जननम प्रपन्नः भनेर बताइएको छ। यसको अर्थ के हुन्छ भनेदेखि मूलमा जन्म भएको व्यक्ति सुखी हुन्छ र उस धन र वाहन सवारी साधनले युक्त हुन्छ भनेर बताइएको छ। हिंसक स्वभाव हुन्छ, बलवान हुन्छ, स्थिर कार्य गर्नेवाला पनि हुन्छ त्यो व्यक्ति, र शत्रुहरूलाई जित्नेवाला हुन्छ, र अनि धार्मिक चित्तवृत्ति स्वभावको र पण्डित अर्थात् धेरै कुराहरू धर्मको मर्म जान्नेवाला पनि व्यक्ति हुन्छ भनेर बताइएको छ। र धनु राशि हुन्छ, राशि स्वामी बृहस्पति हुन्छन्। देवगुरु बृहस्पति कुण्डलीमा राम्रो गरी बसेको छन् भनेदेखि अवश्य पनि धर्मको र मोक्षको मार्गमा लाग्ने व्यक्ति हुन्छ, यो कुराहरूमा सन्देह छैन भनेर बताइएको छ। त्यस्तै गरी यो मूल नक्षत्र हुने व्यक्तिहरूको सामान्यतया अब जीवनफलको बारेमा म बताउन गइरहेको छु। जन्मदेखि 4 वर्ष 8 महिनासम्म त्रिभागीमा केतु दशा हुन्छन् र अनि 6 वर्षसम्म उल्का दशा हुन्छन्। केतु र उल्काको प्रभावले यो बाल्यकाल कष्टप्रद हुन्छ, विभिन्न प्रकारका रोग स्वास्थ्य समस्याहरू तपाईलाई रहन जान्छन्। त्यस्तै 4 वर्ष 8 महिनादेखि 18 वर्षसम्म त्रिभागीको शुक्र दशा, त्यस्तै गरी 6 देखि 13 वर्षसम्म सिद्धा दशा, सिद्धा र शुक्रको संयोग, यसले घर परिवारमा कुशल मंगल उदय गराउँछ, आफ्नो स्वास्थ्यमा चिसो आदि इत्यादिको समस्याहरू पनि गराउँछ। यदि कुण्डलीमा शुक्र अस्त बक्री अथवा जलेको छ अथवा गलत ठाउँमा छ, शत्रुगृही छ भनेदेखि यो सिद्धा र शुक्रको संयोगमा विविध प्रकारका रोग व्याधहरू पनि आउन सक्ने सम्भावना हुन्छ। अन्यथा शुक्र र सिद्धा राम्रो दशा हुन्। 13 देखि 17 सम्म सूर्य छन्, यता 13 देखि 21 सम्म सङ्कटा पनि हुन्छन्। 21 वर्षसम्म भाग्योदय हुने देखिएको हुन्छ र 21 वर्षदेखि सामान्यतया 36 वर्षसम्मको समय राम्रो नै रहन्छ। 36 वर्षदेखि 42 वर्षसम्म उल्का रहन्छन् भनेदेखि यो 33 वर्ष 4 महिनादेखि 45 सम्म राहु दशा पनि रहन्छन्। तपाईलाई 36 देखि 42 वर्षसम्मको समय जिन्दगीकै कठिनतम र चुनौतीपूर्ण समय रहन्छ भनेर मूल नक्षत्र भएका व्यक्तिहरूको लागि बताउनु पर्ने हुन्छ। र त्यसका लागि 27 देखि 31 वर्षसम्म तपाईलाई भ्रामरी पनि रहन्छन्। विविध खालको रोग समस्या परेशानी दिगदारीहरू भ्रामरीले पनि ल्याउन निम्त्याउन सक्ने हुन्छन्। त्यहाँभन्दा अन्यथा समय 22 देखि 28 सम्मको समय तपाईलाई सर्वथा शुभकारक, घर जग्गा जमिन वाहन यान सवारी साधनको लाभ लिन सक्ने त्यो समय चलिरहेको हुन्छ। तर यो थियो विशिष्ट फल भन्दा पनि जेनेरिक साधारण फल थियो। र अब स्पेसिफिक फलको लागि तपाईको व्यक्तिगत चिना कुण्डलीमा चन्द्रमा कुन भावमा बसेका छन्, त्यस्तै गरी राशि स्वामी बृहस्पति कसरी बसेका छन्, ग्रहहरूको बलाबल ग्रहहरूको दिग्बल, भावबल, चेष्टाबल लगायतका कुराहरू विश्लेषण गरेर, स्थान बल लगायतका कुराहरू विश्लेषण गरेर मात्रै फलादेश गर्नुपर्ने हुन्छ। यदि हजुरहरूलाई आफ्नो चिना कुण्डली विश्लेषण गराउनु छ, मूल नक्षत्र हो भनेदेखि त्यसको यथार्थ विश्लेषण गर्नु छ भनेदेखि तपाई हामीलाई दिएको नम्बरबाट वाट्सएप, भाइबर अथवा सोसल मिडियाहरूबाट हजुरले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, समय लिन सक्नुहुन्छ र हामी हजुरको कुण्डलीलाई बृहत रूपमा विश्लेषण गर्न फलादेश गर्न सक्नेछौँ। भिडियो हेरेर साथ सहयोग दिनुभएकोमा धन्यवाद र हजुरलाई राम्रो लाग्यो भनेदेखि आफ्नो साथी र मूल नक्षत्र हुने व्यक्तिहरूसँग पुर्याइदिनु होला, सेयर गरिदिनु होला। हार्दिक धन्यवाद। नमस्कार।